नेपाली काङ्ग्रेस आबद्ध सम्पूर्ण इन्जिनियर साथीहरू आज भोलिन्टियर काम गर्न तयार छ। आज चाहिँ काम सुरु प्रयास पनि गरिसकेका छ। सँगसँगै हामी यो पार्टी कार्यालयमा चाहिँ यो बिल्डिङ ड्यामेज एसेसमेन्ट हामी गर्दैछौँ अहिले चाहिँ। र अहिले पनि हामी यसो सर्च एसेसमेन्ट गर्दाखेरि 8 देखि 10 करोडको चाहिँ यो क्षति भएको यो बिल्डिङमा चाहिँ पार्टी कार्यालयमा अहिले चाहिँ भएको छ। र
भनेको यो पार्टी कार्यालयमा कति क्षति भयो तपाईँहरूले सर्वेक्षण गरिसक्नु?
हामीले एउटा चाहिँ यो थम्ब रुल टेक्नोलोजी भन्छ, एउटा जेनरल हामीले एउटा चाहिँ सिम्पल ड्रइङको स्केचको आधारमा हामीले गरेका छौँ। तर यसको चाहिँ अझ हामीले स्ट्रक्चर इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, त्यसपछि हाम्रो बिल्डिङको सिभिल इन्जिनियर र क्वान्टिटी इन्जिनियर, आर्किटेक्ट लगायत हामी एउटा टिम बनाइसकेका छौँ। त्यो पनि हामी डिटेल हामी गर्दैछौँ। र यो हामीले यो चाहिँ ठिक छ, 8-10 करोड हामी क्षति त यसको जे क्षति भएको छ गरौँला, तर यो भौतिक क्षतिलाई पुनर्निर्माण गरौँला, तर हाम्रो विचार, हाम्रो मनलाई कसैले क्षति गर्न सक्दैन, कुनै किसिमलाई चाहिँ यो निराश गर्न सक्दैन। हामी निर्माण गर्न तयार छौँ, किनभने भूकम्पपछि पनि देशमा ठुलो चाहिँ यो घरहरू, भौतिक संरचनाहरू भत्केको अवस्था थियो। हामी सबै नेपाली एक ठाउँमा जुट्यौँ, निर्माण गऱ्यौँ।
सिंहदरबार बनाउन सर्वोच्च अदालत पुनर्निर्माण गर्न अब सरकारलाई सहयोग गर्ने कि नगर्ने संविधान सभा सदस्य
अब हामी लागिसक्यौँ। मैले भने एज भोलिन्टियर म तपाईँलाई स्मरण गराउन चाहन्छु, जुन दिन भूकम्प आइसकेपछि 1000 इन्जिनियर साथीहरूले एज भोलिन्टियर देशभरि ड्यामेज एसेसमेन्ट हामीले गरेका थियौँ।
इन्जिनियर रञ्जित कर्णले
त्यो बेला चाहिँ हामी गरेका थियौँ।
अब सिंहदरबार पुनर्निर्माण गर्न सहयोग गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, अब एज भोलिन्टियर मैले भने एज भोलिन्टियर इन्जिनियर साथी हामी गर्न तयार छौँ। त्यसलाई सहकार्य हुँदैछ, छलफल हुँदैछ। हामी चाहिँ त्यस किनभने यो एउटा टोलीमा चाहिँ एउटा इन्जिनियरले मात्र हुँदैन, त्यहाँ विभिन्न किसिमको यसमा यो इलेक्ट्रिकल, सिभिल, स्ट्रक्चरल, मेकानिकल हुन्छ, सबै टिम बनाएर हामी काम गर्दैछौँ। र त्यो हामी एउटा प्रतिवेदन पनि हामी नेपाल सरकारलाई बुझाउँछौँ र त्यो नेतृत्व पनि हामी गर्दैछौँ। अहिले जुन किसिमको क्षति भएको छ, सिंहदरबारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारको तीन तहको सरकारलाई नै बडो योजनाबद्ध किसिमले जो ड्यामेज गर्ने प्रयास गरिएको छ, यो एउटा योजनाबद्ध किसिम हो। किनभने कुनै राम्रो शान्तिपूर्ण आन्दोलनले कुनै भौतिक सम्पत्तिलाई क्षति गर्दैन, शान्तिपूर्ण आन्दोलनले कुनै व्यक्तिलाई कुनै क्षति गर्दैन। तर यो चाहिँ यो संविधानलाई नै यो मिच्ने प्रयास गरिरहेको थियो, संविधानलाई भङ्ग गर्ने प्रयास गरेको थियो, होइन? तर त्यो सफल हुन सकेन। अहिले पनि हामी लाखौँ साथीहरू हामी एक ठाउँमा छौँ, बाहिर आउन तयार छौँ र यो देशको पुनर्निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ।
अब एउटा कुरा भनिदिनु।